कसैको चोखो प्रेम छुटाउनु भनेको सात गाई मारे बराबरको पाप लाग्छ। छोराछोरीको खुसी भनेकै हाम्रो खुसी हो।
बुहारी भनेको बुहारीकै थन्कामा राख्नुपर्छ। उसको थन्कामा राखेपछि पछि टाउकामा टेक्दैनन् क्या।
यसो गर न त,
तिम्रो बुवालाई पनि यही ल्याएर राख।
कस्तो कुरा गर्नुभएको कि?
लु हेर त गाँठे, सधैँ कुर्ता सुरुवालमा देखिरहेको तिमीलाई अहिले त सिउँदोमा सिन्दुर, गलामा पोते अनि यो फरिया चोलीमा त कस्तो राम्रो सुहाएको हौ।
तैँले हामीलाई आफ्नो ठान्थिस् भने दिदीको बिहेमा आउँथिस्, तर
किन आउनु, किन आउनु बिहेमा? मेरी आमाले जन्माएको छोरी हो त्यो, त्यो त तिम्री छोरी हो।
टेके भाइ, किन डराएको? मलाई देख्ने बित्तिकै एकदमै डराएर छटपटी जस्तो अनुहार भयो त। के मेरो हातमा कि नङ्ग्रा पलाछन्? छैन नि। मेरो टाउकोमा सिङ उम्रिया छ? छैन त। छ? छैन। कि म त्यो हान्ने रागो जस्तो देखिएछु? हँ?
छैन काजी साहब।
अनि किन डराएको त? टेके भाइ, साँचो साँचो भन, सत्य कुरा बोल्न पर्छ के, होइन? नत्र भने त अब यी मेरा यति राम्रा देखिया छन् नि हात, यी हातमा अहिले भर्खरै नङ्ग्रा पनि त पलाउन सक्छ। त्यो नङ्ग्रा बढ्यो भनेदेखि त यसरी तपाईँको त्यो भुँडीमा गएर च्याप त्यो आन्द्रा भुँडी फात्तै बाहिर पनि त आउन सक्छ। त्यो आन्द्रा भुँडी लगेर भालुलाई खुवाइदिन पनि त सक्छु नि मैले, सक्दिनँ र? त्यस्तो बन्न नपरोस्, होइन? ए टेके भाइ, मेरी बुहारीसँग यो बाटोमा भेटेर त्यस्तो कुरा के थियो गर्नुपर्ने? त्यो कुराहरू मेरो घरमा गएर भन्न मिल्दैन थियो? मिल्थ्यो कि मिल्थेन? के कुरा गरेको यहाँ? टेके भाइ, मिरा अहिले पहिलाको जस्तो सर्वसाधारण महिला होइन, काजी खानदानको बुहारी हो, हाम्रो घरको इज्जत हुन्। त्यही भएर कुरा के हो, साँचो साँचो भन।
मैले त्यस्तो नराम्रो कुरो केही गरेको छैन काजी बा, जुन कुराले हजुरको घरमा समस्या हो।
ए टेके भाइ, तिमीले त मलाई राम्रैसँग चिनेका छौ त। म त्यो पहिलाको काजी हो र? काजी भएको भए टेकबहादुरसँग यसरी यसरी गले मिलेर भन्छन् नि, त्यस्तो गरेर बोल्थे, त्यो काजी हो म। मैले कतिचोटि मबाट गल्ती भयो भनेदेखि ल है मलाई गाउँलेहरूले क्षमा गरिदिनु पर्यो भनेर हात जोड्दै हिँडेको काजी होइन म। म त सुध्रिसकेको काजी हो। मसँग किन डराएको भनेको मात्रै क्या मैले, हो कि नै? कुरा स्पष्ट भन त टेके भाइ, खास कुरा के हो? ल, तिमीले गल्ती नै गरेका रहेछौ भने पनि एकपल्टलाई सुध्रिने मौका देऊ न। अब तिमी त आफ्नै गाउँठाउँको यति प्यारो मिल्ने भाइ, अब भाइले गल्ती नै गरेको रहेछ भने पनि आँखा चिम्लेर छोडिदिउला। ल भन त।
तिमीले त्यस्तो के कुरा सुनायो र मेरी बुहारीको आँखाबाट आँसु झर्यो र रुँदै गयो?
मैले त्यस्तो नराम्रो कुरो केही गरे।
टेके भाइ, मान्छेको आँखाबाट आँसु त्यसै झर्दैन, चित्त नदुखिकन आँसु झर्दैन। के कुरा भन्यौ तिमीले? भन मलाई स्पष्ट।
काजी बा, मिरा बहिनीले उसको माइतीको विषयमा सोध्दै थियो, त्यही भएर अलिअलि कुरा भनिदिएमा।
के भनिदिएको माइतीको विषयमा? किन चाहियो उसको माइतीको विषयमा तिमीहरूलाई चासो? किन चाहियो निधि खुदी? हा, तिमीहरू त बेइलमी मान्छे। कसको घरमा को पाहुना आएको छ, कसको घरमा भैँसी ब्यायो, पाडो पायो कि पाडी पायो, कसलाई बिगौती पुग्यो कि पुगेन, कसको घरमा मासु काटेर खाए न परेवा काटे कि, कसको घरमा बच्चा जन्म्यो, हामीलाई न्वारानमा बोलाउँछन् कि बोलाउन्नन्, यही हो गाउँमा बसेर गर्ने, यही हो। हा, आइन्दा यस्ता बकम फुसेर आधारहीन कुराहरू गरेर अरूको चरित्रमाथि खेलवाड नगर्नु टेके भाइ। यस्तो काम राम्रो होइन, विचार गर्नु। अनावश्यक कुरा गर्दा फेरि मुखमा ठेडी कोचिए।
काजी बा, मैले कसै घर बिग्रिने मान्छे मर्ने कुरा चाहिँ कसैको पनि गरेको छैन। बोल्न सक्दैन भन्दैमा जे पाए त्यति नभन्नु न।
मेरी बुहारीको बाटो छेकेर अनेक कुरा सुनाउने तिमी, मेरी बुहारीलाई रुवाउँदै पठाउने तिमी, मेरो घर बिगार्न खोज्ने तिमी। हेर टेके भाइ, मैले कतिचोटि भनिसकेको छु, म सुध्रिसकेँ, म अब त्यो पहिलाको काजी होइन। यदि यस्तै यस्तै व्यवहार मैले देख्नु पर्ने हो र सुन्न पर्ने हो भनेदेखि फेरि त्यो पहिलाको काजीको रूप धारण गर्न नपरोस् टेके भाइ। त्यसरी यो अर्काको घर घरमा चाहिँ गएर कनसुतली लाएर अर्काका कुरा सुन्ने होइन। सुनिहालिएछ भने पनि आफ्नो मनभित्र राख्नु। जाऊ अहिले।
जुलाई हेर न, यो तल्लो पनि साह्रै फोहोर भयो, यो पनि धो है। ल, यति धेरै लिची त एक्लै खान आँट्यो कि? म पनि खान्छु, तिमी त्यहाँ बस। मिठो छ?
अरे हामीले
के भयो? के छोरी चेली भनेको अर्काको चुलो चौको सजाउने के हो? जन्मायो, हुर्कायो, पढायो, सक्षम बनायो, अनि अरूलाई लैजा भनेर सुनाउनुपर्छ।
अलि बिस्तारै गर न। घरको देउतै भाग्ने गरेर त्यसरी किन भाँडा बजाएकी? घरको काम गर्दा बिस्तारै होस पुऱ्याएर गर्नुपर्छ क्या।
हस् मुवाजु, अबदेखि होस पुऱ्याएर गर्छु।
भाउजू, मैले हजुरलाई पनि भित्र लिची राखिदिएको छु है, यहीँ ल्याइदिउँ।
पर्दैन नानी, म यति लुगा धोइसकेर अनि खान्छु, तपाईँहरू खाँदै गर्नुहोस् न है।
हामीले खानालाई पनि तिमीलाई सोधिरहनु पर्छ र तिमीले भन्नुपर्छ र हामी खाइहाल्छौँ।
मैले त्यस्तो भन्न खोजेको होइन मुवाजु।
त्यति लुगा धुनलाई पनि कति बेर लाग्यो। अलि छिटो छिटो हात चलाउने गर न। अनि पानी पनि धेरै खर्च नगर है। पानीको यस्तो समस्या छ, फेरि तिमीलाई बोक्नलाई गाह्रो होला नि।
म हजुर, भाउजूले किन त्यसरी भन्नु? बिस्तारै गरिहाल्नु।
तँलाई मसँग मुख मिठो लाग्ने कसले सिकायो? जहाँ पाए त्यही प्याच्च बोलेको छ। अलिक विचार पुऱ्याएर बोल्नु पर्दैन? हेर, तेरी भाउजू हाम्रो घरकी बुहारी हो, त्यसलाई कतिपय कुराहरू थाहा छैन, त्यसैले उसलाई अराई सिकाइ गरेको उसैको लागि हो। तैँले यस्ता कुराहरू अहिले बुझ्दिनस् क्या, बिहे गरेर अर्काको घर गएपछि बल्ल थाहा पाउँछस्।
म बिहे नै गर्दिनँ, बिहे नै गर्नु पऱ्यो भने म गाउँमा मरे गर्दिनँ।
तैँले भने जस्तो हुन्छ नि, खप्परमा के लेखेर ल्याएको छ भोग्नुपर्छ। धेरै सर सर नबनाई सर सर भन्दा भन्दै दुर्गम ठाउँमा पुग्लिस् नि, ढेँडो पनि खान नपाउने ठाउँमा। त त्यस्तो गाउँमा परिस् भने म त पिरै पिरले मर्छु होला है छोरी। म तेरो दुःख देख्न सक्दिनँ छोरी।
म हजुर, हजुरलाई आफ्नो छोरीको यति धेरै माया लाग्ने रहेछ त, भाउजू पनि त कसैको छोरी हो। उहाँलाई दुःख दिन मिल्ने, हेप्न मिल्ने होइन, बुहारीलाई दबाएरै राख्नुपर्छ भन्ने यो कहाँको नियम हो मुवा हजुर?
के नचाहिने कुरा गर्छस् त? के भनेकी छु मैले तेरो भाउजूलाई? जानेको काम बिस्तारै गर, नजानेको काम सिक भनेको।
त्यसो भनेर हुन्छ? अर्काको कुरा सुनेर आफ्नी आमालाई जे पाए त्यही भन्छस्? म तेरी आमा हुँ। 9-9 महिना कोखमा राखेर जन्माएर यही काखमा हुर्काएकी हुँ मैले तँलाई। यसरी भन्दाखेरि आमाको मन दुख्छ होला भनेर अलिकति पनि सोचिनस्?
भयो त, नरुनु न अब,
नरुनु भनेर हुन्छ? आफ्नी आमाको मन कमलो छ, आमालाई वचन लाउनु हुन्न भनेर तैँले सोच्न सक्थिस् नि। कसैलाई पनि पहिला आउने रहर हुँदैन। बालककालमा बिहे गरिदिएका थिए तेरा मामा माइजूले। मैले राम्रो गर्दा गर्दै पनि तेरा बाउले अर्कै टिपेर हिँडे। त्यहाँ पनि तँलाई मैले दुःख गरेर हुर्काएकै थिएँ। सहन नसकेर अत्याचार भएपछि म हिँडेकी हुँ।
नरुनु भयो के,
जति राम्रो गर्छु भन्यो उति नराम्रो हुन्छ, जति राम्रो गर्छु भन्यो उति नराम्रो हुन्छ। कुनै आमालाई पनि रहर हुँदैन आफ्नो सन्तान बोकेर अर्को ठाउँमा पहिला जानलाई। मेरो भाग्य यस्तै रहेछ, अर्को ठाउँमा पनि यस्तो खालको मान्छे पर्ला भनेर मलाई के थाहा थियो त?
भयो के, नरुनु, छोडिदिनु।
भन्ने बेलामा मर्ने गरी भन्छ जतिखेर भयो क्या भनेर हुन्छ। हाम्रो मन दुख्दैन? मेरो चाहिँ सहारा के छ? तेरा बाउले कुटेको निल र डाम शरीरमा अझै आलै छ। अझ मनको घाउको कुरा गर्छस् त? मनको घाउको कुरा गर्छस् भने नि घरिघरि तेरा यी बाउले भन्दाखेरि नि आलो घाउमा नुन छर्केको जस्तो हुन्छ, बुझिस्? हेर्दाखेरि छुच्चो भए पनि मेरो पनि मन छ नि, मन दुख्छ भनेर तैँले सोच्नुपर्छ। मैले आफूले सुख पाउनको लागि सुख सहेर खोजेर यिनीसँग पहिला आएको होइन। तिमीहरूको भविष्य बन्ला, तैँले बहिनीले सुख पाउला, केही होला भनेर तिमीहरू दुईजना चेपेर यहाँ आएकी हुँ। सबै छोरी मान्छेलाई आफ्नो इज्जतको ख्याल हुन्छ, इज्जत ढाकेर बस्नु पाए हुन्थ्यो भन्ने हुन्छ। तर यो कुरा विचार गर, कुनै छोरी मान्छेलाई सहारा पनि चाहिन्छ भनेर। त त सधैँभरि मसँग बस्दैन थिइस् होला नि,
नरुनु भयो,
नछो भयो। जसले बुझ्नुपर्ने त्यसैले बुझ्दैन, अर्का जाबोले त जे पनि भन्छ नि। मलाई भन्दा पहिला उसले उसको श्रीमतीलाई नि भन्यो होला, अरूलाई नि भन्यो होला। यो गयो भने अर्की ल्याइहाल्छु भन्ने पनि होला उसलाई त। तर तैँले त सोच्नुपर्छ नि, जे जति गरी मेरी आमाले मेरै लागि गरी, बहिनीको लागि गरी भनेर। हेर छोरा, सबैको माया झुटो होला, तर आमाको माया कहिल्यै पनि झुटो हुँदैन, बुझिस्? तिमीहरूलाई दुख्दाखेरि आफैलाई दुखे जस्तो हुन्छ। अरूले जे भने नि म सहन सक्छु, तर तिमीहरूलाई कसैले केही भन्यो भने मलाई पीडा हुन्छ। आमा भन्ने कुरो के हो भनेर जब म हुन्न नि त्यतिखेर थाहा पाउँछस् तैँले।
भयो क्या आमा, नरुनुहोस् अब। अब मेरो कुरा सुन्नुहोस्। यो घर जग्गा धितोमा राखेर हुन्छ कि बेचबिखन गरेर हुन्छ? मलाई त जसरी नै पैसा चाहियो। विदेश जाने हो, म बस्दिनँ।
जा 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 जा, तँलाई विदेश पठाउन मसँग पैसा हुनु परेन। अनि के अरे घर धितो राख्नु रे कि त बेच्नु अरे? घर बेच्नलाई मेरो नाउँमा आउनु पर्छ होला नि, पहिला घर मेरो नाउँमा छ। यति ठुलो भइसक्यो, बुद्धि 5 पैसाको छैन। विदेश जान्छु, विदेशमा चाहिँ म पैसाको रुख छ होला नि, गएर टपा टपा टिपेर लिएर आउन। 17-18 घन्टासम्म ए टन्टलापुर घाममा खटेर पनि मान्छेलाई कति गाह्रो भइरहेको छ। नेपालमा जस्तो सजिलो हुन्छ भन्ठाने छस्? आमाको थाप्लामा गिर खेलेर खाना पाछस् यहाँ त। भोक लाग्यो खाना चाहियो, कतै जानलाई पैसा चाहियो, त्यतिरी आमा गएर बसेकी छैन होला नि। तँलाई जे जे भनौ त्यही त्यही दिनलाई। अनि अर्को कुरा पढाइ पनि चाहियो होला। ऊ बेला पढ पढ भन्दाखेरि त उहाँ दिमागमा गोबर भरिहाल्यो। पढाइ लेखाइ भएको मान्छेलाई त विदेशमा कति गाह्रो हुन्छ, अनि तँ नपढेकोलाई कस्तो हुन्छ होला? म तेरी आमा भएको भएर सबै कुरा भनिरहेको छु, नत्र भने जा मुन्टी भनिहाल्थेँ नि। कुरा बुझ्नुहरू केही पनि छैन, कराएको छ कराएको छ। बेहोरा त्यस्तै छ फेरि, सानो कुरो सहन नसक्ने अनि गएर बङ्गै कुटिहाल्ने। यहाँ पो कसैलाई गएर कुर्तिस मेरो छोरालाई छोडिदिनु भनेर म माफी माग्थेँ र फर्केर ल्याउँथेँ। विदेशमा त कुटिस मात्र होइन, यसो गरी हेरिस् भने पनि लहर थुनिदिन्छन् नि छोरी मान्छेलाई। अझ कुटिनैस् भने त वर्षौँसम्म त्यहीँ सडाएर राखिदिन्छन् होला। अनि त्यहाँ त प्लेन चढेर म बचाउन आउन्न होला। सजिलो छ विदेश जान्छु, तेरा बाउ छैनन् विदेशमा, बाउ भएकोले अस्ति नै उहिले जमानामा अर्की लिएर गयो त। आमाले मेरै लागि राम्रो भन्दैछ, मैले यस्तो गर्नुहुन्न भन्ने सोच्ने त कता हो कता हो। अब तैँले मेरो बारेमा सोच्ने हो क्या, मैले तेरो बारेमा होइन। जिउर सिद्धेको मुर्दार। आमाले यत्रो दुःख गरेर हुर्काइन्, पढाइन्, बढाइन्, अब मैले गर्नुपर्छ, आमालाई सुख दिनुपर्छ। पहिलाको बाउले त्यस्तो गर्यो, अर्को बाउले पनि यस्तो गर्यो, अब त मैले के सोच्नुपर्छ भन्नु त कता हो कता हो। तैँले त बहिनीको बारेमा मेरो बारेमा सोच्न पर्ने हो। यत्रो यत्रो दारी जुङ्गा आएको लक्क जमान भइसकेपछि न अब मैले तेरो चिन्ता गर्नुपर्ने। विदेश जान्छु, जान टिपेर लिएर आइज, गाडीमा चढेर गएन हुन्छ होला नि, के चाहियो प्लेन? अर्काको नाउँको घर बेच भनेको छ, अर्को चाहिँ भत्वा भन्छ फेरि उता। अँगारे डढे चाहिँ कस्तो कस्तो सजिलो है भएको जति जम्मैजना मिलेर मेरो टाउको खान खोज्छन् मुर्दाहरू। मलाई त कसैको आँस नहुने भयो क्या, तिमीहरूको मुख हेरेर के बाँच्नु, मरे पनि हुन्छ क्या बरु। दुनियाँ गाउँभरिको मान्छेले नै मलाई नै छुचो देख्छ, अरूले पनि मलाई नै छुचो। एक नम्बरमा पहिला आएको भनेको छ, यत्र यत्र छोरछोरी ल्याएको भनेको छ, सम्पत्ति खान आई भन्छ, अर्को चाहिँ ऊ चाहिँ घर बेच भन्छ। आफै कमाउनु सक्दैनस्, गएर कमाएर जा। गर्नेलाई यहाँ पनि हुन्छ, नगर्नेलाई कहीँ पनि हुँदैन। काम गरेर सानो भने विदेशमा गएर चाहिँ गु पनि सोर्ने, अर्काको घरमा भाँडा नि माझ्ने, अनि नेपालमा चाहिँ काम गरेर लाज हुने। काम गर्छु भनेर काम भन्दा जाँदा पाइँदो रहेछ कि रहन्छ। सुख सुविधा चाहिने, सुकिलो लुगा लाउनु पर्ने, तँलाई नै, मिठो खानुपर्ने तँलाई नै, अरूले यति एक वचन भनेको सहन नसक्ने तै। अब थाहा हुन्छ पैसाको महत्त्व कति रहेछ भनेर। अहिले म फ्याट्ट बिरामी भएँ भने उपचार गर्नलाई कहीँबाट पैसा जुटाउन सक्छस्? उपचार गर्न पैसा जुटाउन त परै जाओस्, मरिहाल्यो भने पनि कात्रो किनेर ल्याउन सक्दैनस् तैँले। कुरा गर्छ ऊ बेला यस्तो नगर त्यस्तो नगर भन्दा पटक्कै नटेर्ने बच्चैदेखि जिद्दी। ए बिलेट लाएर जबरजस्ती ओ म धानको बिउ पलाए झैँ दारी पलाएको छ, तँलाई 20 वर्षको भनेर कसैले पत्याउँछन्? 40 वर्षको देखिन्छ हेर्दाखेरि पनि। गाउँभरिका मान्छेले तेरो छोरो त के भन्छ, आमा भन्दा पनि छोरो बुढो देखिन्छ त भनेर भनेको छ। तेरो त पुरै शरीरको रगतै बिग्रिसके जस्तो। खाने कुरो नै खाएको छ, नखाने कुरो नै खाएको छ। मैले तँलाई त यस्तो सिकाएको थिइनँ। भात घिच्नुपर्छ, पानी घिच्नुपर्छ, साग घिच्नुपर्छ, आँखा देखिन्छ भनेको थिएँ मैले। ए बिहेरेर त्यो कुना कुनामा गएर खा भनेको थिएँ मैले। त्यही खाएर भएन यो सबै। मुर्दा खाना त परै जाओस्, मान्छेले बोकेर हिँड्यो भने पनि लगेर म जेलमा सडाइदिन्छन्। कता लागु औषधि खोइ के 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 भनेर सुनिन्छ त समाचारतिर, कि छैन बुद्धि? मुर्दा 5 पैसाको बुद्धि छैन, कराएको छ। घरि यता पैसा चाहियो, घरि यो चाहियो, आफै कमान अनि थाहा हुन्छ पैसा के रहेछ भनेर। आफ्नो सन्तानलाई नि आफ्नै आमाले कहिले पनि नराम्रो भन्दिनँ क्या, नराम्रो भन्ने भने अर्काले हो। मन लाग्दी मन लाग्दी गर्ने, जहिले पनि मन लाग्दी गर्ने। अहिलेसम्म त खासै मान्छेले थाहा पाएको छैन होला तैँले त्यस्तो खाएको भनेर। खाएको भन्ने थाहा पायो भने भोलि कसैले यसो कुरा लगाइदिएर तँलाई लगेर जेलमा सडायो भने के भनेर निकाल्न जाने म? हँ, मेरो छोराले केही पनि गल्ती गरे होइन, छोडिदिनु भनेर भन्ने होला होइन? होइन भएको गोरु तेरा बाउले तिमीले ठिकै त भन्यो नि, भत्त बस भनेर लागे के हो हामी भत्तो? अर्काको वचन सहन नसक्ने मान्छे त आफै प्रगति गर्ने हो क्या। 2 रुपियाँ भए पनि आफूले कमाउनु पर्छ नि, कस्तो हुन्छ भनेर थाहा हुन्छ पैसाको महत्त्व। अर्कासँग मागेर कहाँ हुन्छ? यसो भन्दा नि छैन, उसो भन्दा पनि छैन, सबैतिरको भनाइ चाहिँ मैले खेप्नु पर्ने। अलिअलि त तँ पनि सुन्न काहीँ गर, आफूले पसिना बगाएर 2 रुपियाँ भए पनि कमाउनु पर्छ अनि थाहा हुन्छ। अर्का सम्पत्ति त्यतिकै खप्लक्क खान्छु भनेर पाइँदैन बाबै। आफ्नै बाबुले त नाप्यो उहाँ दिएर दिन्छ, यो अङ्गारले खाला सब। तेरो लागि सबै कुरो सहिदिएर बस्या हो। अर्का सम्पत्ति खान पाइँदैन भन्ने कुरा मलाई राम्रोसँग थाहा छ। आफैले कमाएको पैसा त कहिलेकाहीँ हराएर जान्छ, त्यो चाहिँ अब अर्काको। नरौँ भन्यो, रुँदा रुँदा यहाँ टाउको दुखिसक्यो, आँखाको आँसु पनि सिद्धिसक्यो होला। थाहा छ तँलाई? त्यही एउटा बहिनीको बिहे के गरी गरिदिने हो, मैले भन्दा 4 गुणा दुःख पाउँछ होला त्यसले। तेरी सुहानी कस्ती आउने हो? सुहानी पनि अब उही म जस्तो आयो भने त जस्तो भए पनि सुहाएर बस्ली। अब अहिलेको ए 10 थरीको नक्कल पार्ने पऱ्यो भने त 2 दिन पनि टिक्दैन। मलाई त भन्छस् नि त्यसलाई छोडेर यता आइछस् भनेर, तेरो सुहानी भोलि 10 महिला जान बेर छैन। कहाँ सबैजना म जस्तै सुहाएर बस्छन् त? खाना पनि मिठै चाहिन्छ अहिलेको मान्छेलाई, लाउन पनि राम्रै चाहिन्छ। थाहा छ त्यस्तो कुरा? थाहा भयो भए त यो सबै गर्दै गर्दैन थिइस् नि। सोच्नु पर्यो नि, साथीसँग त्यस्तै, बियो र त्यस्तै, रगतै उम्लेछ कि क्या है तेरो त। तिते करालो पकाएर खा मुर्दा, तिते करालो त किन खान्थिस् र? खाएपछि तितो हुन्छ। मेरो वचन पनि तँलाई हो त्यस्तै तितो हुन्छ क्या। ए बोल न बोल केही त, बच्चे नै बसे जस्तो लाटो जस्तो भएर नबस। मूर्ति ठडिया जस्तो ठडिया छ, उतार जवाब केही दिने होइन। यता फर्को पैसा उता फर्को पैसा, किच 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 गर, मेरो दिमाग खायो। ल अब कता मुन्टिन लागेको, खानालाई तलतल लाग्यो, ठच्ची यो ठच्ची। होइन गोरु कहाँ जान लाग्यो?
ल हेर कति फोहोर भइसकेको छ फेरि। अघि भर्खर बढारेर गएको, अहिले फेरि यस्तो फोहोर भइसकेछ। यो माटाको घर त जति बढारे पनि फोहोरको फोहोरै हुन्छ।
शोभा दिदी, के हो फेरि एक्लै फतफतेर राख्नु भएको छ त?
हेर्नु न टेके भाइ, यो माटाको घर जति बढारे नि फोहोर मात्रै हुन्छ भने सफा नै हुँदैन।
ए
अघि भर्खर पँधेर जाँदा बढारेर गएको थिएँ।
अनि भान्जा भाइ खोइ त?
ल थाहा छैन, भान्जा बाबु त जानुभयो त, बस्नु।
ए अनि सहर जाने बेला त केही पो नभनी जानुभयो त। यत्रो समय गाउँ बस्नुभयो, आफ्नो बनाउनु भयो, जाने बेला भेट्दै नभेटी जानुभयो।
अब त्यो बिहाको हुलमुलमा भाइ म त त्यहाँ नजिकै भएर गएँ है माइजू भनेर जानुभयो। अब तपाईँ कता हुनुहुन्थ्यो, गाडी छुट्ला भन्ने पनि डर थियो, त्यही भएर हतार हतारमा निस्किहाल्नु भयो उहाँ त।
त्यही त दिदी, अब हाम्रो गाउँमा गाडी पनि धेरै चल्दैन, अनि त्यो क्युको गाडी पनि फुत्क्यो भने त बर्बादै हुन्छ नि। साँच्चै दिदी, यो काजीले के नाटक गरे होला है? टिकट हाल्यो एउटासित, बिहे अर्कोसित। म त छक्क परेको छु।
त्यसै ठुलाबडा भन्या हो र टेके भाइ, यी ठुलाबडा भनाउँदाहरूले त आफूले जे चाहे त्यही गर्छन्। गौरव बाबु त केटा मान्छे, मर्दका सातोडी भन्ने त उखानै छ। होइन ती कटल काजी चाहिँ के भएका, आफ्नी छोरीको टिकाटाला गरेर त्यत्तिकै राखेका छन् भाइ।
त्यही त भने दिदी, तपाईँले भने जस्तै ठुला बडाको छोराछोरी कहिले बिटल हुँदैन क्या दिदी। हाम्रो जस्तो परे भए यो काजी खलकले अनेक लाछना लाएर यतिखेर गाउँ निकाला गरिसक्थ्यो।
त्यही भन टेके भाइ, मैला भएर मैलाकै कुरा काटे जस्तो त्यो प्रियालाई कस्तो शरम नभएको है, कसरी मुख देखाएर हिँड्नु बिचरीले। अब
मुख नदेखाएर के गरोस् त बिचारी, उसलाई कति डाहा भएको होला तपाईँलाई के थाहा शोभा दिदी? एउटा आइमी मान्छे भएर आइमी मान्छेको विचारमा कुरा गरेर बोल्ने गर्नुहोस् के।
ल मैले त्यसो कहाँ भन्न खोजे हो र, तिमी पनि कुरै नगरिकन बोल्छौ। मैले त एउटाले खाएको जुठो कसले खान्छ र पो भन्न खोजे त।
काजी खलकमा यस्ता कुरा साधारण हो के दिदी? तपाईँ हाम्रो घरमा भएको भए यही पिरले हाम्रो बाउआमाको प्राण जान्थ्यो।
अझ तिमीलाई एउटा कुरा त थाहा नै छैन होला। साँच्चै तिमीलाई मैले बिहेमा देखिनँ त, बिहेमा गएनौ तिमी?
गइनँ नि म त, आफूलाई आफ्नै कामले भ्याइ नभ्याइ थियो। अनि के पो भन्दै हुनुहुन्थ्यो नि तपाईँले?
ठिक्क दुलै भित्र्याउने बेलामा कटल काजी आइपुगे। कटल काजीले के भने थाहा छ? जे गरिस् ठिक गरिस् थापा पो भन्छन्। म त तीन छक परेँ।
कसरी हेर्न सक्या होला है, टिकाटालो भइसकेको आफ्नो छोरी चाहिँ घरमा राखेर।
के अचम्म र उल्का देख्नु पर्यो यो, बाँचिरहे के के देख्न पाइन्छ पाइन्छ।
त्यही त, टिकाटालै गराएर मात्रै भए पनि एउटै छोराको दुई दुईवटीसँग बिहे गराएर छाडे नि काजीले।
अब यस्तो चतुर दिमाग लानु छ नि, हामीले के सक्नु?
त्यसैले त हामी गाउँले उनीहरू काजी खलक भन्या नि के के भाइ।
मिराको जिन्दगी के होला भनेर कस्तो चिन्ता लागिरहेको थियो, अब त्यो चिन्ता पनि हट्यो। मिराले आफूले माया गरेकै मान्छे पायो।
भाग्यमानी रहेछ नि हाम्री मिरा। गौरव बाबु पनि मलाई त राम्रो मान्छे लाग्छ।
काजी खलक हो, गौरव बाबु पनि अलिअलि काजी बन्न आउला भन्न कहाँ सकिन्छ र?
रगत त्यही हो क्यारे, दुई दिन सिधा भएर के गर्नु भन्न सकिँदैन, कति बेला दिमाग खुस्किन्छ।
खुस्किन्छ होइन, खुस्किसक्यो। दिमाग नखुस्केको भए मिराको बिहे गौरवसँग हुँदै हुँदैन थियो।
नमस्कार गौरव बाबु।
नमस्ते नमस्ते। होइन काकी, मेरो र मेरो बाउ थापा काजीको दिमाग पञ्चर भएर नै हो मिरा र गौरवको बिहे भएको। अब पनि केही भन्नु छ तपाईँहरूलाई? काम धन्दा केही छैन, अर्काको कुरा काटी बस्यो।
देखे कुरा भने हो क्यारे गजित बाबु?
देखा कुरा भने हो भन्दैमा यसरी अरूको कुरा काट्नु राम्रो होइन नि। हेर्नुहोस्, एउटै गाउँठाउँमा बसेपछि भोलि को चाहिन्छ को चाहिँदैन त्यो पनि त विचार गर्नु पर्यो नि।
त्यो त हो नि गजित बाबु। होइन ठुलो काजीले भन्नुभएको ठिकै त हो नि, के गलफती गरिरह भने। अनि गजित बाबु कतै टाढै निस्किन लाग्नु भएको कि गएर चाहिँ आउनु भएको हो त? अनि यो हातको के हो त, फोटो जस्तै देखिन्छ त।
हो नि काकी, अस्ति भाइको फोटो ढुलाएर ल्याएको दिएको क्या, अनि तल बाटो हेर्दै थिएँ, तपाईँहरूको आवाज सुन्यो, अनि के रहेछ भनेर यस्तो बुझ्न आएको। यसरी अर्का कुरा काटेको त राम्रो होइन, अबदेखि नकाट्नु है काकी।
नमस्ते, लागे।
हेर, धन्न गरिब बाबु सोझो भएर मात्रै हो। यसरी कुरा काट्नु नहुने हामी पनि।
कहाँ त्यसो भनेर हुन्छ हजुर? बेलैमा सोचेन भने, बेलैमा बुद्धि पुऱ्याएन भने दुनियाँले कुरा काट्दैनन् त।
होइन, यो विषयमा तिमीले किन यति धेरै चिन्ता लिइरहेछौ भने?
अनि चिन्ता लाग्दैन त भने।
हे तेरिका, अरूले जेसुकै भनोस् न, दुनियाँसँग हामीलाई के को मतलब?
चुप लाग्नुहोस् तपाईँ। म जे छु त्यसैमा सन्तुष्ट छु। अरूले कुरा काटेको राम्रो होइन नि। हामीले कुरा काट्ने बाटो नै किन दिनु त?
अरे कस्तो इन्टेलिजेन्ट क्या तिमी, वाउ। मलाई तिमी जस्तै श्रीमतीको खोजी थियो र पाएँ पनि। थाहा छ तिमीलाई, तकियामा खोलको जति धेरै महत्त्व छ नि, त्योभन्दा कैयौँ गुणा बढी महत्त्व तिमीसँग नाता जोडेकोमा भएको छ। जसरी तकियामा खोल हालेपछि तकिया सुरक्षित हुन्छ नि, हो त्यसै गरेर तिमी मेरो जीवनमा आएपछि, तिमीलाई मैले मेरो आँखा अगाडि पाएपछि मैले आफूले आफैलाई सुरक्षित महसुस गर्न थालेको छु। महादेव र पार्वती सँगै बस्दाखेरि जस्तो देखिन्छ नि, तिमी र म सँगै बस्दा त्यस्तै देखिन्छ रे। मैले भने होइन नि, फेरि अरूले भन्छन् भनेको। ए
खुवै धेरै आदर्शवादी कुरा नगर्नुहोस् हजुर। आफ्नो काम र कर्तव्यमा ध्यान दिनुहोस्।
हस् हजुर हस्। थाहा छ मिरा, मैले त कल्पना पनि गर्न सकेको थिइनँ यो पलको। तर आज तिमी मेरै अगाडि मैसँग छेउ, मेरो श्रीमतीको रूपमा।
त्यो दिन सम्झनुहुन्छ तपाईँले? मेरी सौतेनी आमाले गाउँभरि नाना थरी कुरा गरेर मुख देखाएर हिँड्न नसक्ने बनाउनु भएको थियो। तर आज तपाईँ र म एक भएका छौँ। सायद यो हाम्रो तपस्या र त्यागको वरदान होला गौरव।
कति बाधाहरू आए, कति अडचनहरू आए, लगभग प्रियासँग त एक हिसाबले भन्यो भने मेरो बिहे नै भइसकेको थियो। त्यस्तो परिस्थिति सिर्जना हुँदा पनि तिमी एक इन्च पनि नडगमगाएको देखेर मलाई लाग्थ्यो तिमीमा कति हिम्मत, कति आँट, कति सहनशीलता छ। आफूले आफूलाई मनमा नै प्रश्न गर्थे, उसलाई जस्तो चोट मलाई परेको भए। मेरो त प्रियासँग टिकाटाला हुने दिन नै मैले तिमीलाई धेरै सम्झेको थिएँ मिरा। त्यो बेलामा मेरो त साहसै अड्क्ला जस्तो भएको थियो। मैले आफूले आफूलाई सम्हाल्नै सकिनँ। तर आफ्नो मान्छेको विवाह अरूसँग हुने कुरा सुन्दा पनि तिमीले त्यसलाई हल्का रूपमा लिएर पचाएको देख्दा म त अचम्ममा परेको थिएँ मिरा। तिम्रो ठाउँमा आफूलाई राखेर हेर्न त के, मैले त सोच्न पनि सकिनँ। तर तिमीले त सजिलै पचाइदियौ। नारीलाई त्यसै धरती भनेको होइन रहेछ। मिरा, तिमी बिना मेरो जीवन अधुरो र अपुरो छ।
तपाईँ मेरो भरोसा हुनुहुन्थ्यो। मलाई केही पर्यो भने मेरो हात थामिदिनुहुन्छ भन्ने विश्वास थियो। तर प्रियासँग टिकाटालाको कुरा सुनेपछि आकाश मै माथि खसे जस्तो भयो। वर्षाकालमा मेघ गर्जिएर मुसलधारे पानी परे जस्तै मेरो आँखाबाट आँसुका धाराहरू बग्न थाले। भुइँचालोले घर लडाए जस्तै शरीरको एक एक नसाहरू फुटेर रगत आम्मे भए।
ठुलो हुरीले रुख घरल्याममा ढाले जस्तै भुइँमा ढले अनि बेहोस भए। कतिखेर होसमा आए पत्तै भएन। त्यसपछि आफूलाई सम्हाले अनि तपाईँप्रति वफादार हुने प्रण गर्दै बाँच्न सक्ने भए।
मिरा, यति धेरै माया गर्छु है तिमीले, तर मैले तिम्रो मायाको बदलामा तिमीलाई आँसु मात्र दिइरहेँ। कहिले पनि तिमीले मसँग मायाको बारेमा कुरा उठाएनौ, कहिले पनि प्रश्न गरेनौ।
माया गर्नेले मुख ताकेर बस्दैनन् हजुर, आफूसँगै हुँदा महसुस गर्छन्। मेरो बोलाइ मेरो व्यवहारले थाहा पाइहाल्नु भएको थियो नि, मुखले मात्र सुनाएर हुन्छ र? मनभित्रदेखि गरिने माया मुखले भन्दैनन् हजुर। साँचो माया गर्नेले बुझ्ने कुरा हो।
जे होस्, हामी दुईको चाहना, हामी दुईको पुकार भगवानले सुनिदिनु भयो। सायद भगवानलाई पनि त्यही मन्जुर थियो होला, हामी दुई एक हुनुपर्छ भन्ने। त्यसैले त बुवा हजुरले सहर्ष स्वीकारिदिनु भयो। समय कालखण्ड जस्तो आए पनि हामी दुईजनालाई कसैले पनि कदापि अलग गर्न सक्दैन। मिरा, मिरा, के भयो तिमीलाई?
केही पनि भएको छैन।
ल जाउँ, घर जाउँ अब।
त्यो फोटो त्यहाँबाट किन झिकेको? त्यहीँ राख। सुनिनस्, त्यहाँ राख भनेको। जुन फोटो जहाँ झुन्ड्याइएको थियो त्यो फोटोको स्थान त्यही नै हो।
तर बुवा, त्यहाँ भित्र झुन्ड्याएको फोटोमा म थिएन, त्यही भएर नयाँ फोटो ढुलाएर ल्याएको बिहेको। हेर्नुहोस् त कति राम्रो छ। मैले यो फोटो त्यहाँ राख्न खोजेर के गल्ती गरेँ बुवा? के म यो परिवारको सदस्य होइन र?
होइनस्, भित्र झुन्ड्याएको फोटो हेरेर थाहा पाइस् होला त। छोरो भएर बाउप्रति गर्ने कर्म पुरा गरेको छस्? छैनस् नि। अनि कसरी हामीसँगै टाँसिएको फोटो बनाएर ल्याइस् त?
भाइ, फोटो धुलाएर ल्याउनु भएको कस्तो राम्रो आएको रहेछ बिहेको फोटो त।
फोटोमा सँगै हुँदैमा आफ्नो भइन्छ? आफ्नो हुनलाई आफ्नोपन चाहिन्छ। आफ्नोपन कहाँ छ तसँग, देखा त।
बुवा हजुर, यो के भन्दै हुनुहुन्छ हजुरले? यदि दाइले हामीलाई आफ्नो सम्झिनु हुन्थेन भने म अस्ति त्यसरी हामफाला लाग्दाखेरि किन मलाई बचाउनु भयो? आफ्नै सम्झेर त होला नि। अनि फेरि यो फोटो सबै परिवार सँगै भएको फोटो दाइले धुलाएर ल्याउनु भएको छ, यसमा त खुसी हुनुपर्ने हो नि, होइन र बुवा हजुर?
चुप लाग गौरव तिमी। मैले त्यत्रो दुःख गरेर एक दिन पुरै हिँडेर सदर मुकाम पुगेर धुलाएको फोटो हो त्यो। त्यो फोटोको महत्त्व मलाई मात्रै थाहा छ। त्यो फोटो धुलाउँदा कति दुःख पाएको थिएँ भन्ने कुरा त्यो मलाई मात्रै थाहा छ। त्यो फोटो त्यही हुनुपर्छ जहाँ झुन्ड्याइएको थियो।
बुवा हजुर, म हजुरको दुःख महसुस गर्न सक्छु। हजुरले परिवारप्रति दिँदै आउनुभएको कर्तव्य र दायित्व म सम्झिन सक्छु। हजुरले भोग्दै आउनुभएको पीडा म त्यो पनि कल्पना गर्न सक्छु। तर बुवा हजुर, हजुर पछिको मेरो दाइसँग मलाई टाढा नबनाइदिनुहोस्, बिन्ती छ।
कुन दाईको मायाको कुरा गर्दैछौ गौरव तिमी? तिम्रो हाम्रो यति मात्रै माया भइदिएको भए पनि यसले घर छोडेर जाने थिएन।
बुवा, तपाईँहरूकै मायाले गर्दा आज म अहिले यस घरमा छु। माया नभएको भए गौरवको बिहे मिरासँग हुँदै हुँदैन थियो। जुन बिहे म लागि परेर अगाडि बढेर यी काजी बनाउँदालाई रिस नदेखाएको भए तेरो बिहे नै हुँदैन थियो गौरव।
दाइ, कस्तो कुरा गर्नुभएको तपाईँ? मिरा बाहेक मेरो बिहे अरूसँग हुनै सक्दैन थियो, अरूसँग बिहे नै गर्न सक्दैन थियो।
नगरेर सुखै पाउँदैनस् तैँले। बाउको इज्जतको लागि आफ्नो माया दाउमा लगाइसकेको थिइस् तैँले।
गजित, तैँले भाइ मर्छ, भाइलाई बचाउनु पर्छ भनेको भएर मात्रै मैले तेरो कुरा सुनेको जस्तो गरेको र आफूलाई परिवर्तन गरेको हो। नत्र त तँ त के छस् र? तँभन्दा त लाखौँ गुणा माथि छन् गौरव, सबै कुरामा अब्बल छन्। यिनको कमजोरी भनेको यति मात्रै हो कि यिनको मन मिरासँग गयो, त्यहाँनिर जोडियो। त्यति कुरामा हो मलाई चित्त दुख्यो। गौरवको कुरा के गर्ने मैले मेरै मुखबाट? कोसँग कस्तो व्यवहार गर्नुपर्छ, कोसँग कस्तो बोल्नुपर्छ, आफ्नो नाता गोता, इष्टमित्र, परिवार, आमा बाउ, भाइ बहिनी को हुन्, कसरी उनीहरूसँग बोल्नुपर्छ, माया गर्नुपर्छ भन्ने कुरा सबै यिनलाई थाहा छ। यिनको अगाडि त सायद म पनि आफ्नो कर्तव्यमा विमुख हुन सक्छु। तैँले भाइलाई अलि धेरै नै बढी माया देखाएको भएर मैले तेरा कुराहरू सुन्दिनँ, तर त यो संसारकै खराब मान्छे कोही छ भने त होस्।
आफूले जन्माएको आफ्नो सन्तान जति नै बेकार भए पनि कुनै न कुनै तरिकाबाट माया लाग्छ। तर मेरो बाउ भनाउँदाको सामन्ती सोचले गर्दा म यो घर छोड्न बाध्य भएको हुँ। अहिले पनि म यो घरको पाहुना हुँ, 2-4 दिनको लागि मात्र।
गजित!